इन्टरभ्यूमा सबैभन्दा डराउने प्रश्न कुन हो थाहा छ? तपाईको सबैभन्दा ठूलो कमजोरी के हो? यो एउटा यस्तो प्रश्न हो जसले जतिसुकै कन्फिडेन्ट मान्छेलाई पनि एकछिन पसिना छुटाइदिन्छ। तर चिन्ता नगर्नुहोस्, आजको यो एक्सप्लेनरमा हामी यो डरलाई सधैँको लागि हटाउनेछौँ। आज म तपाईलाई एउटा यस्तो फुल प्रुफ फर्मुला दिनेछु जसले तपाईलाई एकदमै आत्मविश्वासका साथ स्मार्ट आन्सर दिन तयार बनाउँछ। What is your biggest weakness? धेरै उम्मेद्वारहरू यहाँ एउटा एकदमै खतरनाक युनिभर्सल ट्र्यापमा फस्नुहुन्छ। इन्टरभ्यूमा यो एउटा गल्ती गर्नुभयो भने नि सिधै रिजेक्ट पनि हुन सक्नुहुन्छ। त्यो गल्ती के हो भने बनावटी, झुटो वा रटेको उत्तर दिनु। आफ्नो कमजोरी लुकाएर आफूलाई एकदमै पर्फेक्ट देखाउने चक्करमा कहिलेकाहीँ हातमा आएको राम्रो अवसर पनि गुम्छ। यहाँनिर फेक विकनेस र अनेस्ट विकनेस बीचको फरक बुझ्न एकदमै जरुरी छ। जस्तै म धेरै मेहनत गर्छु वा म त पर्फेक्सनिस्ट हुँ भन्नुभयो भने त्यो सुन्दा एकदमै रोबोटिक र फेक लाग्छ। यसले तपाईँको क्रेडिबिलिटी स्वाट्टै घटाउँछ। यसको सट्टा म ओभरथिङ्किङ गर्छु वा मलाई पब्लिक स्पिकिङको डर लाग्छ जस्ता वास्तविक कमजोरीहरू बताउँदा इन्टरभ्युअरले तपाईँलाई तुरुन्तै विश्वास गर्छन्। इमान्दारी सधैँ काम लाग्छ। एउटा महत्त्वपूर्ण कुरा याद राख्नुहोस् है, एचआरले तपाईँलाई रिजेक्ट गर्नको लागि यो प्रश्न सोधेकै होइनन्। उनीहरूको दिमागमा एउटा ट्रु चेकलिस्ट हुन्छ। उनीहरू मुख्यतया चार कुरा हेरिरहेका हुन्छन्: self awareness, reliability, growth mindset र कल्चर फिट। तपाईँ आफ्नो कमजोरीप्रति कतिको सचेत हुनुहुन्छ र नयाँ कुरा सिक्न कतिको तयार हुनुहुन्छ भन्ने कुरा नै उनीहरू वास्तवमा सुन्न चाहन्छन्। त्यसो भए सही उत्तर कसरी दिने त? यसको लागि हामीसँग एउटा उत्कृष्ट 4 स्टेप एन्सर फर्मुला छ। यो एकदमै सिम्पल छ। स्टेप 1, एउटा रियल विकनेस छान्ने। स्टेप 2, त्यसलाई एउटा प्रोफेसनल कन्टेक्स्टमा जोड्ने। स्टेप 3, इम्प्रुभमेन्ट एक्सन, अर्थात् त्यसलाई सुधार्न तपाईँ के गर्दै हुनुहुन्छ त्यो बताउने। र स्टेप 4, एउटा पोजिटिभ रिजल्ट देखाउने। यो तरिकाले तपाईँको उत्तरलाई एकदमै इमान्दार र ग्रोथ फोकस्ड बनाउँछ।
ल, अब यसलाई अझै गहिरिएर हेरौँ। हाम्रो पहिलो क्याटेगोरी छ कम्युनिकेसन र स्पिकिङ। कार्यस्थलमा हामी कसरी कुराकानी गर्छौं र आफूलाई कसरी प्रस्तुत गर्छौं भन्ने कुरा यसमा पर्छ।
सञ्चारसँग जोडिएका केही साझा कमजोरीहरू कस्ता हुन्छन् भने नि, पब्लिक स्पिकिङको डर, मिटिङहरूमा बोल्न लजाउने बानी, कहिलेकाहीँ धेरै सिधा वा ब्लन्ट बोल्ने बानी र अरूलाई आलोचना गर्न अप्ठ्यारो मान्नु। समूहमा बोल्दा कन्फिडेन्स नआउनु एकदमै सामान्य कुरा हो, विशेष गरी फ्रेसरहरूको लागि। जस्तै यो स्मार्ट एन्सर सुन्नुहोस् त। मेरो कमजोरी पब्लिक स्पिकिङ हो, तर यसलाई इम्प्रुभ गर्न म आफ्नो कन्फिडेन्स बढाउन साना समूहका प्रेजेन्टेसनहरूमा आफै अघि सरेर भाग लिने गर्छु। देख्नुभयो, यो उत्तरले सुरुमै एउटा इमान्दार डरलाई स्वीकार गरेको छ र त्यसलाई सुधार्न गरिएको प्र्याक्टिकल एक्सनलाई पनि मज्जाले देखाएको छ।
अर्को उदाहरण हेरौँ। यदि तपाईँको बानी धेरै ब्लन्ट वा सिधा बोल्ने छ भने तपाईँले प्रेज क्रिटिसिजम प्रेज प्रविधि अपनाएको कुरा गर्न सक्नुहुन्छ। अर्थात् पहिले प्रशंसा गर्ने, अनि बल्ल फिडब्याक दिने र अन्त्यमा फेरि सकारात्मक कुरा गर्ने। यसले तपाईँ आफ्नो कम्युनिकेसन स्किल सुधार्न साँच्चीकै प्रयासरत हुनुहुन्छ भन्ने देखाउँछ।
अब अगाडि बढौँ दोस्रो क्याटेगोरीमा, वर्क ह्याबिट्स र टाइम म्यानेजमेन्ट। यो भनेको हामीले दैनिक काम कसरी गर्छौं र प्रेसर कसरी ह्यान्डल गर्छौं भन्नेसँग सम्बन्धित छ। काम गर्ने बालीसँग जोडिएका कमजोरीहरू धेरैको हुन्छ, जस्तै हरेक कुरामा यस भन्ने बानी, ढिलो काम हुँदा हतारिनु, साना साना निर्णयहरूमा धेरै ओभरथिङ्किङ गर्नु वा एउटै प्रोजेक्टमा धेरै समय अल्झिरहनु। क्षमताभन्दा बढी काम लिने वा सानो कुरामा धेरै एनालाइज गर्ने बानी, यी साँच्चै नै धेरै मेहनती प्रोफेसनलहरूले भोग्ने समस्या हुन्।
ओभरथिङ्किङको लागि यो स्मार्ट एन्सर कति प्रभावकारी छ सुन्नुहोस् है। म कहिलेकाहीँ साना साना डिसिजनमा धेरै ओभरथिङ्क गर्छु, तर अहिले म यसलाई सुधार्न मेरो डेली टास्क प्रायोरिटाइज गर्छु र निर्णय लिन एउटा स्ट्रिक्ट टाइम लिमिट राख्छु। यसरी आफ्नो समस्या बताएर त्यसको समाधान पनि दिँदा तपाईँ एउटा फास्ट र इफेक्टिभ कामदारको रूपमा चिनिनुहुन्छ।
यदि तपाईँको कमजोरी हरेक कुरामा यस भन्ने हो भने नि तपाईँले इम्प्रुभमेन्ट एक्सनको रूपमा ABCD method प्रयोग गरेको बताउन सक्नुहुन्छ। जरुरी र महत्त्वपूर्ण कामहरू छुट्याएर समय व्यवस्थापन गर्दा तनाव कम हुन्छ भनेर बुझाउँदा यो सुन्दा एकदमै प्र्याक्टिकल र बिलिभेबल सुनिन्छ।
अब जाउँ तेस्रो क्याटेगोरीमा, टिमवर्क र डेलिगेसन। कर्पोरेट दुनियाँमा एक्लै मात्र अघि बढ्छु भनेर त सम्भवै छैन नि, होइन र? टिमवर्कमा देखिने केही कमजोरीहरू यस्ता हुन्छन्। अरूसँग सहयोग माग्न हिचकिचाउनु, आफ्नो काम अरूलाई सुम्पिन अर्थात् डेलिगेट गर्न गाह्रो मान्नु र आलोचनालाई एकदमै पर्सनल रूपमा लिनु।
धेरैजनालाई म कमजोर देखिन्छु कि भनेर सहयोग माग्न डर लाग्छ। यो इम्पोस्टर सिन्ड्रोमले गर्दा हुने एकदमै रिलेटेबल समस्या हो।
यसलाई यसरी भन्न सकिन्छ, यो स्मार्ट एन्सर सुन्नुहोस्। सुरुमा म टिमलाई बोझ बन्छु कि भनेर सहयोग माग्न हिचकिचाउँथे, तर अहिले म टिमको डेडलाइन मिट गर्नको लागि समयमै खुलेर आफ्नो कुरा राख्छु। सहयोग माग्नु कुनै कमजोरी होइन, यसले त टिमलाई झन बलियो बनाउँछ भन्ने मेसेज यसले दिन्छ।
त्यस्तै डेलिगेसनको समस्या सुधार्न तपाईँले सानो र कम जोखिम भएको कामहरूबाट सुरुवात गरेको बताउन सक्नुहुन्छ। साना कामहरू अरूलाई सुम्पिँदै जाँदा एकअर्काप्रतिको विश्वास बढ्छ र अन्तत पुरै टिमको प्रोडक्टिभिटी बढ्छ। अब हाम्रो अन्तिम क्याटेगोरी, जुन विशेष गरी विद्यार्थीहरू र भर्खरै जब मार्केटमा छिर्दै गरेका नयाँ उम्मेद्वारहरूको लागि एकदमै सान्दर्भिक छ, टेक्निकल र एक्सपिरियन्स ग्याप्स।
अनुभवको कमीसँग जोडिएका कमजोरीहरूमा कुनै विशेष सफ्टवेयर चलाउन नजान्नु, कार्यस्थलमा एकदमै नयाँ हुनु र नयाँ वातावरणमा अलिकति स्ट्रेस महसुस गर्नुपर्छन्। सुरुमा नर्भस हुनु वा सबै सिप नहुनु एकदमै सामान्य हो, तर तपाईँले यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ।
प्राविधिक सिपको कमीलाई सम्बोधन गर्न यो स्मार्ट एन्सर एकदम सठिक छ। मलाई यो विशेष सफ्टवेयरको अनुभव त छैन, तर म यसलाई छिटो सिक्नको लागि आफै प्रोएक्टिभ भएर अनलाइन ट्युटोरियलहरू हेरिरहेको छु। यसले तपाईँमा सिक्ने भोक छ र तपाईँ आफै इनिसिएटिभ लिनुहुन्छ भन्ने प्रष्ट पार्छ।
नयाँ कार्यस्थलको तनाव वा अनुभवको कमीलाई सुधार्न तपाईँले चेकलिस्टहरूको प्रयोग गर्न थालेको वा समयमै सुपरभाइजरहरूलाई प्रश्न सोध्ने गरेको कुरा खुलाउन सक्नुहुन्छ। यसले तपाईँ नयाँ वातावरणमा छिटो घुलमिल हुन एकदमै तयार हुनुहुन्छ भन्ने देखाउँछ।
हामीले भर्खरै हेरेका यी सबै उदाहरणहरूले एउटै कुरालाई सङ्केत गर्छन्, ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेट भनेको आफ्ना चुनौती र कमजोरीहरूलाई सिक्ने र सुधार गर्ने अवसरको रूपमा हेर्ने क्षमता हो। यही एउटा माइन्डसेटले तपाईँको सामान्य कमजोरीलाई कम्पनीले खोजिरहेको हाइली हायरेबल गुणमा बदलिदिन्छ।
यो एक्सप्लेनरको अन्त्यमा म तपाईँलाई एउटा एकदमै शक्तिशाली विचार छोडेर जान चाहन्छु। विकनेस हुनु गलत होइन, तर त्यसलाई सुधार्न नगर्नु चाहिँ पक्कै गलत हो। हरेक मानिसमा कमजोरी हुन्छ, तर जसले यसलाई सुधार्ने इच्छा शक्ति देखाउँछ, ऊ नै हजारौंको भिडमा उत्कृष्ट ठहरिन्छ। त्यसैले सोच्नुहोस् त, के तपाईँ आफ्नो कमजोरीलाई लुकाएर बस्ने वा यसलाई नै आफ्नो सबैभन्दा ठूलो हतियार बनाउने?